मित्रहरू, स्वागत छ तपाईलाई टेक ट्रिक भ्लगमा। सो आजको भ्लगमा भने चाहिँ म तपाईलाई यो 5 in 1, यो 5 in 1 लाई तपाईले कसरी इन्स्टलेसन गर्ने भन्ने बारेमा चाहिँ यसलाई पुरै यो सिलप्याक इन्स्टलेसन गरेर तपाईलाई देखाउनेछु। अनबक्स गर्छु सबैभन्दा पहिला त। यसलाई अनबक्स गरिसकेपछि यहाँ यस्तो हुन्छ, प्लास्टिक कभर हुन्छ। यसलाई तपाईले फुल एन्ड फाइन कसरी इन्स्टलेसन गर्ने, कसरी कनेक्ट गर्ने हैन, यसलाई कनेक्ट गरेर कसरी यो युनिभर्सल सकेटमा कसरी सप्लाई दिने, यो स्विचबाट, यो फ्युजबाट यहाँ कसरी दिने, यो फ्युजबाट यहाँ कसरी दिने भन्ने बारे चाहिँ म तपाईलाई पुरा देखाउनेछु है त। त्यसको लागि तपाईलाई चाहिन्छ दुईवटा यस्ता साना साना तारका टुक्राहरू, साना साना तारका टुक्राहरू। यो तारका टुक्रालाई पहिला चाहिँ एउटा फ्युजमा हालिदिनुहोस्। फ्युजमा हालिदिएँ मैले। फ्युजमा तपाईलाई चाहिन्छ, तपाईले यसलाई टाइट गरिदिनुहोस्। हामीलाई चाहिन्छ यो सानो सानो टुल्सहरू पनि चाहिन्छ। अब यो एउटा फ्युजमा हाल्यो, यो फ्युजको आउटपुटमा हाल्यो भने अब यसको यो आउटमा हालेको चाहिँ स्विचको इनपुटमा, यो स्विचको इनपुटमा लगेर राखिदिनुहोस्। यसलाई स्विचको इनपुट भागमा चाहिँ यसलाई कनेक्ट गरिदिउँ है त। ल, अब यहाँबाट यहाँ आउने काम भयो है, सप्लाई यहाँ आउने भयो। अर्को तारको टुक्रा चाहिन्छ तपाईँलाई। यो टुक्रालाई मजाले बेर्नुहोस्, अलिकति खोल्नुहोस् यसलाई। यो स्विचको आउटपुट सप्लाई भन्छ यसलाई। यो आउटपुट सप्लाईबाट तपाईँले युनिभर्सल सकेटको एउटा कुनै पनि साइडमा दिनुहोस्। मैले लोड साइडमा दिएँ, यहाँ लोड साइड छ LN है त। लोड साइडमा दिएर यसरी मैले यसलाई फिक्स टाइट गरिदिएँ। यो टाइट भइसक्यो। त्यस पश्चात तपाईँले अब दुईवटा तारहरू लिनुहोस्, दुईवटा कलरको, दुईवटा तारहरू लिनुहोस्, दुईवटा कलरको मैले लिएको छु। एउटा रेड कलरबाट लिएको छु भने एउटा ब्ल्याक कलरबाट लिएको छु। सबैभन्दा पहिला त हामीले फेज लाइन दियौँ। फेज भनेको हाम्रो इनपुट फेज लाइन हो। इनपुट फेज लाइनलाई हामीले यो इन्डिकेटरको तारसँगै यहाँनिर कनेक्ट गरिदियौँ है त। यसलाई बेसमारी टाइट गर्नुहोस्, ठिक्क टाइट गर्नुहोस्। यसको जति टाइट हुने भाग छ टाइट गरिदिनुहोस् है त। यसरी टाइट भयो, मजबुत तरिकाले टाइट गरिसकेको छ। अब अर्को ब्ल्याक कलरको तार लिएको छु मैले, न्युट्रल कलर। यसलाई चाहिँ मैले न्युट्रल बनाएको छु है त, ग्राउन्ड लाइन बनाएको छु। अब यो चाहिँ हाम्रो युनिभर्सल सकेटमा हाम्रो इन्डिकेटरको तार मात्रै छ। अब यो इन्डिकेटरको तार भएको ठाउँमा यसलाई यसरी यहाँनिर कनेक्ट गरिदिनुहोस्। यति भइसकेपछि यहाँको फुल फेज इन्स्टलेसन सकियो है त। यो दह्रो भएको छ, मैले ताने, दह्रो भइसकेको छ। यसलाई यसरी लुप गर्न सक्नुहुन्छ र इन्डिकेटरमा लाइन पनि पास भइसकेको छ। यो इन्डिकेटरमा लाइन पनि पास हुन्छ। हामी केही छिनपछि यहाँनिर चार्ज आउँछ आउँदैन, यो स्विचले काम गर्छ गर्दैन भन्ने बारे पनि गरेर हामी प्र्याक्टिस गर्नेछौँ है त। यहाँ स्विचले काम गर्छ गर्दैन, त्यसको लागि चाहिँ हामीले यहाँ फ्युजमा एउटा फ्युज वायर हाल्नुपर्ने हुन्छ। यो फ्युज वायर चाहिँ मैले हालिसकेको छु, यसरी हालिसकेको छु। त्यस्तै खासै राम्रो छैन, फ्युज वायर हालिसकेको छु। यसलाई तपाईँले राम्रो गरेर हाल्न सक्नुहुन्छ। मैले यो प्र्याक्टिसको लागि मात्रै देखाइरहेको छु है त। यति भइसके पछाडि हामीले एउटा यसको बक्समा भित्तामा कहीँ तपाईँले कता राख्नुपर्ने हो त्यहाँ माउन्ट गर्ने, भित्तामा माउन्ट गर्ने हो कि कहीँ कतै यसले इन्स्टलेसन गरिसकेपछि यसले फुल एन्ड फाइन काम गर्छ। आगामी दिनमा तपाईँले पनि आफ्ना घरका वायरिङहरू या आफ्नो घरमा प्लगहरू राख्नुपर्ने हो, आफ्नो घरको प्लगमा समस्या आयो भने चाहिँ यसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ, या बजारबाट नयाँ यसरी यो एसेसरिजहरू खरिद गरेर ल्याएर चाहिँ तपाईँले आफूलाई आफ्नो काम चलाउन सक्नुहुनेछ। भिडियोलाई हेर्नु भइरहेको छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने तपाईँको लागि यी यस्तै भिडियोहरू लिएर आउने गरेको छु। अहिलेको लागि भने अर्को भिडियोमा भेट्ने बाचासँगै बिदा हुन चाहन्छु। Bye bye, thank you so much.